राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईं आइतबार बिहान पुनः पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर भक्तपुरको टोलीले उनलाई भक्तपुर स्थित निवासबाट नियन्त्रणमा लिएको हो। हाल उनी जिल्ला प्रहरी परिसर भक्तपुरको हिरासतमा छन्। प्रहरीका अनुसार प्रसाईलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा पक्राउ गरिएको हो। निर्वाचनको समय नजिक्दै गर्दा उनले भड्काउ अभिव्यक्ति दिएको तथा अफवाह फैलाएर शान्ति भङ्ग गर्ने गतिविधि गरेको आरोप लगाएको छ। आइतबारदेखि आम हडताल र बन्दको घोषणा गर्दै उनले जनताको सिंहदरबार अदालत र प्रहरी हेडक्वार्टर विदेशी षड्यन्त्रमा जलाइएको आरोप सार्वजनिक रूपमा लगाएका थिए। प्रसाईले जेन्जीको नाममा सरकारमा सहभागी भए पनि माग सम्बोधन नभएको दावी गर्दै 2084 सालमा हुने भनिएको चुनाव 2082 हुनुबाहेक अहिले कुनै उपलब्धि हुन नसकेको अभिव्यक्ति दिएका थिए। प्रसाईं यसअघि पनि पटक पटक पक्राउ पर्दै रिहा हुँदै आएका छन्। फागुन 4 गते पक्राउ परेका उनी सर्वोच्च अदालतको आदेशपछि फागुन 13 गते छुटेका थिए। प्रहरी स्रोतका अनुसार पछिल्ला केही पक्राउ निर्वाचन आयोगको पत्राचारपछि भएका छन्। यसअघि किर्तिपुरबाट एक कार्यक्रमका लागि वीरगञ्ज जाँदै गर्दा पनि उनी पक्राउ परेका थिए। त्यतिबेला अदालतले थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको थिएन। प्रसाईं पहिलोपटक 2081 असोज 6 गते पक्राउ परेका थिए। प्रहरीको साइबर ब्युरोले विभिन्न व्यक्तिविरुद्ध आपत्तिजनक अभिव्यक्ति दिएको आरोपमा उनलाई निवासबाटै पक्राउ गरेको थियो। त्यसपछि मङ्सिर 4 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गम्भीर आरोपसहित युट्युब भिडियो सार्वजनिक गरेपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको थियो। दुवै अवस्थामा उनी धरौटीमा रिहा भएका थिए। 2081 चैत 15 गते तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनपछि उनी भारतबाट पक्राउ परेका थिए। उक्त प्रदर्शनमा दुईजनाको मृत्यु भएको थियो र निजी सम्पत्तिमा आगजनी समेत भएको थियो। सङ्गठित अपराध अन्तर्गत अनुसन्धान भएपछि जिल्ला अदालत काठमाडौँले उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। तर उच्च अदालत पाटनको आदेशपछि उनी 28 लाख रुपियाँ धरौटीमा 2082 साउनमा रिहा भएका थिए। जेल चलान हुने गरी पक्राउ परेको त्यो नै एकमात्र घटना थियो। त्यसयता मङ्सिर 2 गते भक्तपुरबाट पुनः पक्राउ परेका प्रसाईं विरुद्ध सार्वजनिक शान्ति भङ्ग गर्ने अभिव्यक्ति दिएको आरोप लगाएको थियो। तर जानकारहरूले एउटै व्यक्तिलाई पर्याप्त प्रमाण बिना पटक पटक पक्राउ गर्नु न्यायोचित नहुने टिप्पणी गर्दै आएका छन्। अर्कोतर्फ प्रहरी प्रशासनले भने सार्वजनिक शान्ति र निर्वाचन प्रक्रियामा असर पार्ने गतिविधि नियन्त्रण गर्नु आफ्नो दायित्व भएको बताउँदै आएको छ। निर्वाचन नजिक्दै गर्दा प्रसाईको निरन्तर पक्राउ र रिहाईको क्रमले सरकार र प्रसाईबीच मुसा बिरालोको खेल जस्तै अवस्था सिर्जना गरेको टिप्पणी हुन थालेको छ। अब समात्ने र छाड्ने यो क्रम कहिलेसम्म चल्ने भन्ने प्रश्न उठेको छ। सगरमाथा टेलिभिजनका लागि गोरख राउत, काठमाडौँ।